बहुत रमाइलो छ दाइ।
नमस्कार, welcome to my YouTube channel. आज सबैलाई स्वागत छ। धेरैमा म आइसकेँ युट्युबमा फेरि। उहाँ चाहिँ स्याङ्जाको हुनुहुन्छ, भाइ भनौँ कि दाजु भनौँ?
भाइ भन्नु भाइ नै हो।
स्वागतम स्वागतम हजुर।
धन्यवाद मेरो दाइलाई पनि।
के छ, आराम हुनुहुन्छ?
आराम दाइ।
अहिले चाहिँ तपाईँको बसेको कता छ?
अहिले मेरो बसाइ चाहिँ प्रायः धेरै पोखरा, अहिले आएर यहाँ बिजिमल पछाडि।
हजुर, बिचमा यहीँ बस्नुहुन्छ?
हजुर,
ए, अहिले चाहिँ काठमाडौँ कति भयो बसेको?
काठमाडौँ आएको त 2-3 दिन भयो दाइ।
ए, 2-3 दिन भयो बसेको।
हजुर।
मतलब अहिले स्याङ्जामा चाहिँ थाहै बसाइ छ?
स्याङ्जामा भन्नाले पोखरामा थाहै बसाइ।
पोखरामा पढ्नुहुन्छ?
पढ्दै काम गर्दै दाइ।
पढ्दै कुन लेभलमा पढ्नुहुन्छ अहिले?
हजुर। अहिले म शास्त्री पढ्दैछु दाइ।
शास्त्री?
हजुर।
ए, अनि अब के गर्ने योजना गर्दै हुनुहुन्छ पढेर?
अब गर्न त नेपालमा के गर्न सकिला दाइ, अब यस्तै त छ नि अब।
हजुर, होइन, अब केही न केही त गरिन्छ होइन, गर्नै पर्छ पक्का।
त्यही पेट पाल्ने बाटो मात्रै छ दाइ, अरू केही पनि छैन।
त्यो सबैले त्यही हो, जति ठुलो काम गरे पनि, डक्टरी बने नि, इन्जिनियरै बने नि होइन, जे बने पनि तपाईँको चाहिँ त्यही पेट पाल्ने चाहिँ हो होइन, खाने भातै हो, जाने घाटै हो भन्छन् नि होइन, सुत्ने खाटै हो, उहाँलाई पनि थाहा रहेछ।
त्यही हो। हजुर, त्यही हो। जाने त्यही हो, जाने थर्काउने होइन, जाने थर्काउने कराउने होइन, लन्चु फन्चु त्यही हो, अनि खाने त्यही हो दाइ।
र हजुर हजुर, त्यही हो, यति गर्न पाएपछि बास के चाहियो।
बस पुग्यो।
अनि तपाईँ त चाहिँ एउटा हँसाउन सक्ने खुबी भएको मान्छे जस्तो पनि देखिनुहुन्छ है।
अनि त्यस्तो धेरै म त्यस्तो ट्यालेन्ट चाहिँ छैन दाइ।
अनि मल्टी ट्यालेन्ट हुनुहुन्छ तपाईँ, स्याङ्जाको मान्छे हो, अब त्यहाँको पानीले चाहिँ मल्टी ट्यालेन्ट बनाउँछ नि त।
नहेर होइन, सबैले पानीले एउटै गर्दैन नि त, अलिक खारिनु पर्छ क्या तपाईँले पनि।
तपाईँ त बसाउनु भएको छ खारेर यार, त्यस्तो बास्ना आएको छ क्या।
ओहो बाबा, खारिए खारेको बास्ना आयो त यो।
अनि के छ अरू तपाईँको?
अरू सब ठिक छ दाइ। अनि हजुरको के छ, दिनचर्या कसरी बिताउनु भएको छ?
मेरो ठिकै छ म। हजुर, यसरी हजुर जस्तै मान्छे बोक्ने, भ्लग बनाउने र अब यही देश विदेशका कुरा गर्ने होइन, अब यही त हो, रमाइलो गर्ने।
हजुर, टाढा टाढाबाट हेर्दै रहनुभएका समस्त हजुरका अब फलोवर साथीहरू, हजुरको भ्लगलाई लाइक सब्सक्राइब गरी होइन, मनोरञ्जन लिई आफूबाट अरू साथीहरूलाई पनि सेयर गरी राम्रो राम्रो सिक्नको लागि त्यो पनि गरिदिनुहोस् होइन।
हजुर हजुर, मनोरञ्जन लिनु होला, सेयर गरी राम्रा राम्रा कुराहरू सिक्नको लागि। हजुर
अब केही योबाट कमी कमजोरी छन् भने सुझाव सल्लाहहरू दिनुहोस् होइन, कमेन्ट गरिदिनु, सुझाव सल्लाह पनि दिनु पऱ्यो होइन।
हजुर हजुर, कमेन्ट गरिदिनु होला, यस्तो यस्तो तरिकाले बनाउनुहोस् भनेर।
यो आजको यो भ्लगमा केही त्रुटिहरू हुन सक्छन् होइन, यो भयो भने यसरी अगाडि बढ्ने भनेर चाहिँ कमेन्ट गरिदिनु होला।
हजुर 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 भनेर चाहिँ हजुरले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, पक्का पनि हजुरको खुल्ला छ। र अर्को कुरा तपाईँको चाहिँ प्लानिङ फ्युचरमा के गर्दै हुनुहुन्छ, विदेश जानको लागि, नेपाल बस्नको लागि?
अब चाहिँ विदेशैतिर ताकिनुपर्छ कि भन्ने चाहिँ सोच छ है मेरो।
हजुर, तपाईँ गाउँलाई माया गर्नुहुँदैछ होइन, टोललाई माया, त्यो भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ गाउँमा यहीँ बस्नुपर्छ।
गाउँ त मेरो त प्राण हो नि त यो।
तपाईँ जस्तो युवा चाहिँ विदेशमा गयो भने होइन, गाउँमा चाहिँ कसरी परिवर्तन हुन्छ?
हजुर, परिवर्तनको लागि के छ भन्दाखेरि हाम्रो राजनीतिकै राम्रो भएन, सहजीकरण है।
हजुर, यो राजनीतिलाई सुधार्नको लागि तपाईँ के भन्नुहुन्छ?
राजनीतिलाई सुधार्नको लागि हाम्रा जस बुढापिँढीहरू छन् ती बुढापिँढीहरूलाई अन्त्य गर्दै नयाँ पिँढीहरूलाई उत्पादन गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, जस्तो लाग्छ। र अर्को कुरा तपाईँको चाहिँ अब हामी बिजनेसमा हो, चाहे काम गर्दा हो, चाहे कृषि गर्दा हो, चाहे ड्राइभ गर्दा हो, चाहे जे गर्दा हो, एभ्रिथिङ होइन, हरेक काम गर्दा तपाईँको सरकारसँग जोडिन्छ होइन।
हजुर, हो, जे गर्दाखेरि नि है। हजुर, सरकारसँग जोडिन्छ।
यो सरकारसँग जोडिनुको कारण के होला?
अहिले के छ, सरकारसँग जोडिनुको कारण के हो भन्दा हेर्नुहोस्, अहिले अत्याधिक भ्रष्टाचार, घुसखोरी है, केही आफूले केही राम्रो काम गरेर प्राथमिकताको लागि अहिले केही पनि छैन नेपालमा, केही प्रोत्साहनै छैन।
हजुर हजुर
राम्रो काम गर्नेलाई प्रोत्साहन छैन, नराम्रो काम गर्नेलाई त अब यत्तिकै भइहाल्यो है।
हजुर हजुर
अहिले सबै अब राजनैतिकरणले गर्दाखेरि अब पहिला पैसा नभइकन केही हुँदो रहेनछ, पैसा भएपछि अब जस शत्रु पनि मित्र हुने, पैसा नभएपछि आफ्नै मित्र पनि शत्रु सरह व्यवहार गर्ने भइरहेछन् है।
हजुर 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 हजुर, त्यो हाम्रो अब नेपाल यति राम्रो छ भन्नुहुन्छ तपाईँले, फेरि अब यो नराम्रो कुरा होइन तपाईँको।
त्यही हो। त्यो नेपाल त आफ्नो जन्मभूमि देश नेपाल त प्राणभन्दा प्यारो छ नि।
हाम्रो चाहिँ जस्तै तपाईँले चाहिँ मैले काठमाडौँ कल्चरको कुरा गरेँ र गाउँको कल्चरको कुरा गरेँ, र गाउँमा चाहिँ अब तपाईँको साग भयो भने लाकेर साग खा भनेर दिन्छन् भन्ने कुरा गर्नुभयो होइन।
हजुर, हो, हुन्छ त्यहाँ अब वल्लो पल्लो घर छ
र अब यो भाइचारको हाम्रो नातापाता छ होइन जुन गाउँमा, र अब बजारमा त छैन होइन, बजारमा त पैसा फेक तमासा देख होइन, त्यस्तो ठाउँ हो यो भनिसकेपछि हजुर चिन्दैन, यहाँ कसैले चिन्दैन, पैसाले मात्र चिन्छ यहाँ होइन, गर्छ भन्ने कुरा सबैको मानसिकमा गइसक्यो।
छैन। देख अग्रम बक्रम पडोसीले पनि चिन्दैन, चिन्दैन। पैसा जे गर्छ पैसाले गर्छ, अगाडि गइसक्यो
त्यो किसिमले हाम्रो समाज यो अहिलेसम्म आएको होइन।
होइन।
हाम्रो समाज तपाईँको भाइचार होइन, नातापाता, अनि अर्को कुरा हाम्रो चाहिँ मानवता भन्ने चिजले यो समाज नेपाल बनेको हो होइन।
हो,
र हाम्रो त्यो पहिला थियो र अहिले यो के कारणले यस्तो हुँदैछ तपाईँले जस्तो लाग्छ?
यो अहिले मान्छेलाई के भयो भन्दाखेरि जे होस् अहिले यो राजनैतिकरणले गर्दाखेरि के भयो भन्दा अब पैसाले गर्दाखेरि पैसा भएको मान्छे तल अब जुन लेभलको भए पनि उसलाई हाई लेभलमा मानिदियो है।
हजुर हजुर हजुर,
अहिलेको मान्छेमा पहिला यो फलाना यस्तो गर्यो भने उसको इज्जत जान्छ, इज्जत गिर्छ है, लन्जु फन्जु डर हुन्थ्यो।
डर हुन्थ्यो। हजुर,
अहिले पैसा छ भने केहीको डर छैन, इज्जतै पैसा हो, पैसा नै इज्जत हो, इज्जत भनेकै पैसा हो क्या अहिलेको तुलनामा।
इज्जत तिमी भन्ने। हजुर, तर त्यो चाहिँ गाउँ यहाँ सिटीमा भनिन्छ, तर गाउँमा त इज्जतको त बहुत छ होइन, गाउँमा त दाग छ।
गाउँमा त अझै इज्जतको छ नि, फलाना लन्जु फन्जु गर्यो, यो अकडम बकडम गर्यो है, फलानाको छोरा, फलानाको भाइ, फलानाको फलानाको फलानु भन्ने छ नि त अझै नि।
हजुर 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 छ।
सहरमा छैन, सहरमा त जे छ पैसा छ, पैसाले गर्दाखेरि अगाडि बढे पनि पैसाले बढ्ने हो, माथि भएको मान्छे माथि माथि छ, तल भएको मान्छेलाई कसरी हो त नि मेकअप गरेर माथि लैजाऊँ न त भन्ने चाहिँ मानसिकता कसैको पनि छैन।
हजुर, पैसा छ। हजुर हजुर, तल। हजुर, हजुरलाई चाहिँ यो पार्टीमा चाहिँ मनपर्ने पार्टीहरू चाहिँ कुन कुन पार्टी मनपर्छ?
मलाई मनपर्ने पार्टी चाहिँ कोही पनि छैन है।
हजुर,
म स्वतन्त्र राजनीतिको बारेमा त म जिरो नलेज है।
यो राजनीतिको बारेमा तपाईँलाई कतिको ज्ञान छ? हजुर
मलाई किन के हो भन्दाखेरि घुसखोरी नगइकन बस काम होस्, बरु पैसाले पुग्दैन भने थोरै होस्, मिठो होस्, त्यो दीर्घकालीन सोचेर काम गर्नु पर्यो।
हजुर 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 हजुर
अब अहिलेको काममा के के भइरहेको छ भन्दाखेरि बाटो सानो हो, सानो बाटोलाई लगानी लन्जु फन्जु गरिरहेको छ, फेरि अर्को दिन लगेर गएर भत्का छ, अनि आफ्नो आफ्नो अब जुन मातहतका ठेकदारलाई मात्रै ठेक्का पारेर उसँग फेरि खाने, त्यही त छ भ्रष्टाचार।
हजुर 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 हजुर, यो भ्रष्टाचारलाई हटाउनको लागि हामी युवाहरू जाग्नु पर्यो भन्ने, यसलाई चाहिँ के भन्नुहुन्छ?
त्यसले गर्दाखेरि नेपाल विकास हुन त्यही त हो। अब युवाहरू जाग्नुहुन्छ है। अब एउटा अब म भ्रष्टाचारको लागि बोलेँ भने तपाईँले नि अगाडि साथ दिने बेलासम्म हुन्छ, अनि त्यहाँबाट चाहिँ लन्जु फन्जु हुन लाग्यो भने अनि हजुरले पनि साथ छोडिदिनुहुन्छ, कसैले पनि सक्दैन क्या यो।
हजुर हजुर, यो कुरा यस्तो पक्का
अब यो अब माथिबाटै हेर्नुहोस्, त्यस्तो छ,
पनि तपाईँको चाहिँ जुनै पनि देशमा क्रान्ति गरेरै राम्रा देशहरू विकसित भएका छन् होइन।
विकसित भएका छन्
र हाम्रो नेपाल पनि तपाईँको पहिला नेपाली भन्ने थिएन होइन, एउटा अब यो भन्छन्, अब किराँतीहरू पनि भन्छन् होइन, तपाईँको यताउति थियो, ब्रिटिसहरूको राज्य थियो भन्छन् होइन।
थिएन। अब त्यो त्यतिखेर पहिला ब्रिटिसको कुरा गर्दाखेरि इन्डिया भन्ने थिँदै थिएन, ब्रिटिसले लिएको थियो।
हजुर
नेपाल भन्ने त पुरानै देश हो नि त।
हजुर हजुर
त्यसलाई अब राजाहरू, पहिलाका राजाहरू, अब पुराना राजाहरू अब 2200 2400 राजा भएर तिनीहरूले एकीकरण गरी गरी सिङ्गो नेपाल बनाए है।
हजुर, पुरानो राजाहरू थिए, अब पृथ्वीनारायण राजा थिए होइन। हजुर
अब सिङ्गो नेपाल बनाइसकेपछि अहिले राम्रो थियो।
हजुर
अनि अब एउटा पार्टीको नेता भयो ऊ, अब अहिले नेपाललाई अस्थिरता बनाउने विदेशले कसरी काम चलाउने नि त, त्यो छ।
हजुर हजुर, त्यो दिने चाहिँ हामी हो नि त।
दिने त हामी हो। हामी के छ भन्दाखेरि ल सुन्नुहोस्, चुनाव आयो, चुनाव आउँदाखेरि के गर्ने भन्ने हुन्छ।
तपाईँको चाहिँ हजुर चुनाव।
चुनाव आउँदाखेरि त मलाई कसले फाइदा हुन्छ, कसरी फाइदा लुट्छु त नि मैले, त्यसैलाई भोट हाल्ने भनेर हजुरले भन्नु चाहिँ भन्नुहुन्न।
हजुर हजुर,
हजुरले त देश सिङ्गो देश बनाउनुलाई त हजुरले भोट हाल्ने त कुरै गर्नुहुन्न।
होइन गर्नु पऱ्यो।
मलाई हजुरले सोध्नुहुन्छ सेल्फ सोध्नुहुन्छ, मैले सोध्छु सेल्फ सोध्छु। किन भन्दाखेरि अगाडि बढ्ने हो, म मात्रै बढ्ने हो भन्ने सबैको मानसिकतै त्यही छ क्या होइन।
हजुर हजुर,
सबै मिलेर अगाडि बढाउँ, राम्रो कामलाई राम्रो भनौँ, नराम्रो कामलाई नराम्रो भनौँ भन्ने चाहिँ छैन।
राम्रो चिजलाई चाहिँ प्रोत्साहन त गरौँ, नराम्रो चिजलाई नप्रोत्साहन गरौँ, बहिष्कार गरौँ, हटाइदिउँ होइन, यसलाई चाहिँ हटाइदिउँ भन्ने चाहिँ भावना हुनु पऱ्यो।
बहिष्कार गरौँ, नराम्रो चिजलाई हटाइदिउँ भन्ने त्यो चाहिँ छैन, त्यो हुन पर्यो।
र अर्को कुरा अब तपाईँले यो
त्यो चाहिँ चाहे तपाईँमा होस् चाहे ममा होस्, त्यो छँदै छैन त्यो।
ठिक छ ठिक छ। अनि अर्को कुरा त तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। र अर्को कुरा तपाईँको चाहिँ अब तपाईँको अर्को कुरा के छ भन्दा पहिला चाहिँ तिनै चाहिँ विदेशीहरूलाई होइन, अब तपाईँको जर्मनीहरूलाई होइन, ब्रिटिशलाई ऊहरूलाई यहाँ आएर चाहिँ अब राज्य गर्न खोज्यो, त्यो बेलामा चाहिँ एउटै कम्युनिटी भयो, लखाट्यो होइन।
हजुर ल हट्यो,
र अहिले पनि त नेपाली छ नि, अहिलेको सन्दर्भमा हेर्दाखेरि होइन, त्यो विदेशीले जुन गरेको ऊ छ, सिस्टम छ यहाँ लिएर आउन खोजेको होइन, सिस्टम त अब राम्रो सिस्टमलाई चाहिँ ल्याउनै पर्ने हुन्छ होइन।
छ नेपाली छ, हजुर ल्याउनु पर्यो राम्रो।
र त्यो दमन सिस्टम छ नि होइन, त्यो दमनवादलाई चाहिँ हामी जनताले हटाउन सक्छौँ नि त।
हामी
सबैजना चाहिँ मिल्नु पर्यो, कम्युनिटी हुनु पर्यो, मेजोरिटी हुनु पर्यो।
जन कमिटी हुनु पर्यो, मेजोरिटी हुनु पर्यो।
अनि अर्को कुरा यो भन्दै जाँदाखेरि होइन, अब राजनीतिकसितै जोडिन्छ क्या हरेक कुराहरू होइन।
सबै राजनीतिसँग जोडियो। हजुरले एउटा
र तपाईँको चाहिँ अब यो मूलको पानी बग्दा बग्दै समुद्रैसितै जोडिन्छ क्या, खोला जस्तै हाम्रो यो देशको विकास पनि हजुर जोड्दा जोड्दै राजनीतिसितै जोडिन्छ होइन।
हो जोडिन्छ, चाहे बर्खाको भेल होस् चाहे हिउँदको मूल होस्, त्यो सबै जोडिने त्यही हो।
अब तपाईँको यो राजनीतिकमा हजुरहरूले जस्तै गाउँमा चाहिँ बाटो सानो भयो, यता भ्रष्टाचार गरौँ उता भ्रष्टाचार, गाउँको मान्छेले त्यसलाई चाहिँ विरोध गर्नु पऱ्यो नि त होइन, त्यसलाई मुद्दा हाल्नु पऱ्यो, कहाँ गयो पैसा कति गयो खोज्नु पऱ्यो नि त। गाउँको मान्छेले वास्ता लिएन हामीहरूले,
सुन्नुहोस्, त्यो काम त हामी सबैबाट आफूले आफ्नो ठाउँबाट आफैले गर्नु सकिन्छ, तर तर भन्नुहोस्, त्यहाँ आयो तर आयो के तरले कुरो बिगाऱ्यो।
सकिन्छ, अथोरिटी छ नि त। हजुर, तरले कुरो काट्छ।
किन भन्दाखेरि मैले ल अब हजुरले यो काम भएन यस्तो गर्न पऱ्यो भनेर मैले तपाईँलाई अग्रसर बनाइदिने, अनि भोलि फेरि अब त्यहाँका जुनलाई मैले के अरे नराम्रो
हजुर हजुर हजुर
व्यक्तिले मलाई हातमा लिइदियो भने फेरि मैले तपाईँको खुट्टा तानिदिन्छु।
हजुर हजुर।
हो, त्यो प्रवृत्ति गर्दाखेरि हाम्रो देश विकास हुनै नसकेको हो कि।
त्यो त्यसरी त्यो प्रविधि भन्दा पनि राम्रोलाई चाहिँ स्वीकार्नु पर्यो क्या, स्वीकार्नु।
राम्रोलाई स्वीकार्नु पर्यो। के भयो भन्दाखेरि अहिले सबै बिक्ने जमाना आयो कि, पैसामा बिक्दिने जमाना आयो हो।
हजुर हजुर, बिक्री। हजुर, अब हामीले चाहिँ हाम्रो बाउबाजेहरूको होइन गरेको जुन एउटा कर्म छ र तपाईँको एउटा उनीहरूले गरेको साहस र तपाईँको हिम्मत छ।
नराम्रो कामलाई पनि यो राम्रो हो छ छ
पहिलाको हाम्रा हजुरबुवा हजुरआमाहरूले चाहिँ अब 9वटा 10वटा 12वटा छोराछोरी पाएर पनि हुर्काउनु भयो उहाँहरूले, होइन, पढाउनु पनि भयो होला आफू सक्दो, होइन, काम पनि गर्नु पर्यो।
थियो। आफ्नो गच्छे अनुसारको शिक्षा दीक्षा पालन पोषण चाहिँ सबै गर्नुभयो नि।
तर अहिलेको हजुर, तर अहिलेको परिवेश म देख्छु होइन, विदेशतिर पनि जानुहुन्छ, विदेशतिर पनि गएर आइसकेपछि जम्मा एउटा दुइटा छोराछोरी पाउनुहुन्छ होइन, तर पनि उहाँलाई त्यो एउटा दुइटा छोराछोरी पनि धेरै गाह्रो भइसकेको हुन्छ है, धेरै गाह्रो हुन्छ।
हो,
र अब त्यो त्यति बेलाको सन्दर्भलाई हेर्दा र अहिलेको सन्दर्भमा हेर्दा धेरै डिफ्रेन्स छ। त्यो डिफ्रेन्स छ र पनि तपाईँको एउटा कुरा के छ भन्दाखेरि अब पहिलाको मान्छेले नि त खाएकै थिए, झन् अर्ग्यानिक खाएका थिए, र अहिलेको हामीले चाहिँ आर्टिफिसियल खानेकुराहरू खाएका छौँ, एकदम तपाईँको चाहिँ नेचुरल खाना खानु पाउँदैनौँ हामीले होइन।
धेरै डिफ्रेन्स छ। थिए थिए चाहिँदैन
र तपाईँको यसो गर्दाखेरि हामी चाहिँ अहिले रोगी भएका छौँ होइन। प्रकृति पनि अब तपाईँको चाहिँ यो अब धुवाँ फाल्ने गाडीहरू धेरै आए होइन, र अब तपाईँको पल्युसन बढी भएको छ काठमाडौँमा, बाँच्न धेरै गाह्रो छ मान्छेलाई।
आए छ छ
तपाईँको यो घाँटी दुख्ने होइन, धेरै कुराहरू तपाईँको बिमार उत्पन्न भइसक्यो यो तपाईँको यो खोलाले गर्दा होइन, धेरै कुरा पल्युसन भयो र यसरी चाहिँ मान्छे बिमारी हुँदै गए।
हो
र अर्को कुरा तपाईँको चाहिँ अब राम्रै तरिकाले सबैजना आफ्नो आफ्नो ठाउँबाट बस्ने होइन, र आफू जे सकिन्छ त्यही किसिमले काम गर्ने, र सरकारले चाहिँ अब आफ्नो क्षेत्रबाट हेरेर कृषिलाई चाहिँ जस्तै घाटामा गएको छ भने त्यसको चाहिँ दिनु पऱ्यो नि त, अनुदान दिनु पऱ्यो, दिनु पऱ्यो होइन।
हो। त्यो दिनु पर्यो, सरकारले अनुदान दिनु पर्यो। ल तपाईँ अर्घाखाँचीको मान्छे, अर्घाखाँचीमा सुन्तला त हुन्छ, ठिक छ हो।
हजुर, मजाले हुन्छ। हजुर हजुर
तपाईँले अर्घाखाँचीको सुन्तला बजारमै ल्याउनुहुन्छ, आउँछ कहाँको सुन्तला?
हजुर हजुर
इन्डियाको सुन्तला आउँछ।
हजुर
अर्घाखाँचीको सुन्तला कति हुन्छ? 50 रुपियाँ केजी हुन्छ।
हजुर
अनि इन्डियाको सुन्तला नि कतिमा आउँछ? 45 रुपियाँ केजी इन्डियाको सुन्तला आइदिन्छ।
हजुर हजुर हजुर।
हो, प्रतिस्पर्धी गर्दाखेरि 45 आउँछ। हजुरले रोड्न जाँदाखेरि कुन सुन्तला रोड्नुहुन्छ भन्नुहोस् त?
अब त्यो तपाईँको मिठो सुन्तला म त गाउँकै राख्छु होइन।
हो, गाउँको रोज्नुहुन्छ।
हजुर
मान्छेलाई चाहियो सस्तो चाहियो भन्नाले सस्तो चाहियो है।
हजुर हजुर
अब तपाईँ गाउँको मान्छे, अर्घाखाँचीको मान्छे घरमा जानुभयो भने खाजा खाँदाखेरि हजुरले पहिलाको फापर, ढिँडो, रोटी, मकै, अखडम ती खानुहुन्छ कि घरमा लगेर अन्डा चाउचाउ बनाएर खानुहुन्छ त अहिलेको?
हजुर हजुर हजुर। घरमा कहाँ अन्डा चाहिँ हामीलाई मनै पर्दैन, हामीलाई मनपर्ने मका रोटा, मका रोटा झ्याम्मा चाहिँ तपाईँको कराई के अरे तावामा हाल्ने, तेल हाल्ने, अदुवा हाल्ने, टक्क नुन हालेर च्याप्प पारेर डोबेर सागसित स्याप्प स्याप्प पारेर खाने हो।
ल भन्नुहोस्। होइन, अब अहिलेको परिस्थिति ल ठिक छ। हो, अहिले ल त्यो त ठिक छ, हो, मिल्दैन हो।
अब यहाँ तपाईँको मिल्दैन, यहाँ मिल्दैन। हेर्नु, यहाँ खान पर्छ के भन्दाखेरि तपाईँको चाहिँ होटलमा जानु पर्यो है। अब त्यस्तै किसिमको जङ्क फुड, अब मसला ससला बढी अकडम पकडम तपाईँलाई थाहै छ, अब हाल्यो खान पर्यो, अब पेट घचट्ट
जङ्क फुड खानु पर्यो है, लन्जु फन्जु पर्यो
अब पशुपति आइन्छ होइन, अगाडि पशुपति
गर्न थालिहाल्छ होइन। भनिसकेपछि तपाईँको धेरै समस्या छ र हजुरले भनेको आवाज उठाउनु भएको पनि एकदम राम्रो कुरा हो
पशुपति अगाडि होइन,
हो,
र अब जनताहरूले पनि त्यसरी बुझ्नु पर्यो।
बुझ्नु। अब हजुर भन्नुहोस्।
अनि अर्को कुरा एउटा कुरा म तपाईँलाई राख्न चाहेँ, तपाईँ चाहिँ विदेशतिर जानु पर्यो भन्ने कुरा गर्नुभयो,
ठ्याक्क जोडी मिलेन क्या।
हो,
अब चाहिँ के भन्नुहुन्छ तपाईँ भन्नुहोस्।
अब विदेश त अब सुन्नुहोस् है, नेपालमा पहिला कस्तो अवस्था थियो भन्दा पैसा महँगो थियो है।
हजुर हजुर।
पैसाले अहिले अब हजुरको सुन्नुहोस्, गाडी किन्दाखेरि अहिले कति पर्छ दाइ?
बल्ल कति मिनट
अहिलेको सन्दर्भमा धेरै महँगो छ गाडी, 45 लाख जति पर्छ समथिङ होइन, ट्याक्सी किन्दाखेरि, इभी ट्याक्सीलाई।
हो, ल ठिक छ। ल 45 लाख हजुरको गाडी, ट्याक्सीलाई 45 लाख पर्यो है। पहिलाको जमानामा के थियो? गाडी सस्तो थियो, पैसा पनि सस्तो थियो।
हजुर
अहिले मुद्रा निकै हलुङ्गो भइदियो, पहिलाको गरुङ्गो थियो।
हजुर
पहिला 5 पैसामा अब जिजु बुवा आमा हजुरबा हजुरआमा है ले 1 पैसामा ल हामी मेलामा गएर, सुन्नुहोस्, मेलामा गएर यति रोटी पैसामा 50 पैसा 25 पैसा सुका मोर भन्ने थियो नि, ए यतिमा हामी मेला के अरे अर्को यो महोत्सवहरू लाग्छ नि मेला, त्यस्तोमा गएर हामी यति रोटी यति मिठाई खाएर फलानु ठाउँमा गएर आउँथ्यौँ भन्ने सुन्नुहुन्छ?
हजुर। 5 रुपियाँमा घर बनाउँथ्यो भनेपछि। हजुर हजुर हजुर।
सुन्नु नसुन्नुहुन्छ?
भन्नुहुन्छ नि त।
अब अहिले हजुर सामान्य होटलमा गएर नर्मल खाजा खानुभयो भने कति तिर्नुहुन्छ?
अब तपाईँको 200-250 गइहाल्छ होइन, मान्छे 250 एकजनाको।
200-250ले मान्छ हो।
उहाँ पैसामा खानुहुन्थ्यो है।
हजुर।
अहिले अब घडेरी काठमाडौँको एरियामा लगभग नर्मल घडेरी किन्न पर्यो भने कति करोड चाहिन्छ।
अब महँगै छ भन्छन् है। अब यो कुरालाई अब हामीले चाहिँ एक्चुअली चाहिँ अब हामीले यति हो भन्न मिल्दैन, किन भन्दा सरकारी यसमा जानुपर्छ, तर महँगो छ यहाँ, महँगो लिन्छ।
हो, पहिला 5 रुपियाँमा, अहिले पहिला 5 रुपियाँमा घर मिल्दैन। जस पहिला 5 रुपियाँमा घर बनाएको बुवाहरूले भन्ने कुरा गर्नुभयो नि, देख्नु पैसा त कहाँदेखि कहाँसम्म गयो त।
हजुर हजुर
पहिला पैसा बहुत गरुङ्गो थियो, अहिले पैसा हलुङ्गो भयो है, पैसाको भ्यालु लेस भयो।
हजुर अहिले हजुर। र अहिले चाहिँ हामी पनि भ्यालुलेस हुँदैछौँ, त्यही हो कुरा।
हामी पनि भ्यालुलेस हुँदैछौँ। काम गरौँ, अब एउटा काम गऱ्यो भने अब अहिले नर्मली घर हजुरले खाएर बस्नुभयो, यताउति गर्नुभयो, घरै बसेछ, तर आफ्नो जीविकोपार्जन भएको छ भने नि फलानाको छोरो कहाँ घरै हल्लिएर बसेछ, प्रवृत्ति के छ त्यो छ हो।
हजुर हजुर त्यो छ।
अब लन्जु फन्जु विदेश गएको भन्यो भने राम्रो देशमा कहाँ गयो, फलानाको छोरो त वहाँ गएछ, यस्तो गरेछ उस्तो गरेछ, त्यो लन्जु फन्जु कसले भन्छ, सब गाउँलेले भन्छ।
घर हल्लिँदाखेरि खुसी हुन्छ। हजुर हजुर
हो, त्यो प्रवृत्ति के गरेछ कसो गरेछ, नेपालमै बसेको मान्छेको भ्यालु लेस भइसकेछ।
हजुर हजुर। यो प्रवृत्तिलाई हटाउनको लागि के गर्नुपर्छ भन्नुहोस् जनतालाई सल्लाह दिनुहोस् त।
अब यो हटाउनको लागि के हुन्छ भने सबै आफूमै निर्भर पर्ने हो है।
हजुर
होइन ठिक छ, यहाँ बसेर आफू जीविकोपार्जन गरिरहेछ भन्ने, यहाँ बसेर ल अब हजुरले 30-35 हजार महिना कमाउनुहुन्छ भने आफूले आफ्नो जीविकोपार्जन गर्नै सक्नु हुँदैन क्या।
हजुर हजुर।
चाहियो पैसै चाहियो ठुलो
यो होइन, त्यो सकिन्न भन्ने कुरा भन्दा पनि पोसिबल कुरामा जानुहोस् न, कसरी चाहिँ यो सकिन्छ, नसक्ने।
होइन सकि यस्तो भयो। सुन्नुहोस्, अब राम्रो काम गर्नेलाई चाहिँ यहाँ राम्रो गरिस् भनेर कसैले भन्ने नै छैन। राम्रो काम गरेकोले त खुट्टा तान्ने, कसरी हुन्छ गिराउने, आफू मात्रै माथि जाने, सबैको
हजुर हजुर। त्यसो भन्नु खोज्नु मतलब यो समाज चाहिँ तपाईँलाई मन पर्दैन है, र यो समाज चाहिँ चेन्ज हुनु पर्यो।
समाज चाहिँ मन परेन। सबै व्यक्ति त्यस्तो हुँदैनन् फेरि,
उहाँले भन्नु खोज्नु भएको सबै मान्छेहरू मिलेर जानु पर्यो अगाडि, सबै मान्छे अगाडि बढ्नु पर्यो होइन, र रिसडाड गर्नु भएन, भाइचारको चाहिँ एउटा नातापाता राख्नु पर्यो, तर चाहिँ लुट्ने नाता होइन कि एउटा चाहिँ मिलियन सारको चाहिँ एउटा होइन काम
सबै व्यक्ति चाहिँ त्यस्तो छैनन्। हो हो,
भनिदिनु पर्यो स्याङ्जाली भाइ, तपाईँले
गर्दै जानु पर्यो। र तपाईँले चाहिँ स्याङ्जाको मान्छे हुनुहुन्छ, तपाईँ
बताउनु।
प्रश्न पारिदिनु।
प्रश्न पार्दैन न अझ जनतालाई, यहाँ जनताले बुझ्न चाहनुहुन्छ यार।
ल सुन्नुहोस् है, अहिले अब म तपाईँको गाडीमा चढ्दैछु, उदाहरण तपाईँको गाडीमा चढ्दैछु, बाई चान्स अब तपाईँ यसको केही मेलमिलाप गर्ने, ल गाडी नभए ल मेरो गाडी छ यस्तो भन्ने, अब दिने अर्को गाडी खोज्ने, भाडा मलाई यति भयो भन्ने, अनि चाहियो त मलाई कति दिन्छस् तैँले, म तेरो गाडी चलाइदिएँ बापत भन्ने कमिसनको खेल।
हजुर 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 हजुर।
कमिसनको खेलले गर्दाखेरि सबै बिग्रेकै त्यही हो त, सबै दलालले।
कमिसनमा यो दलालहरू, यसलाई चाहिँ हटाउनलाई के गर्नु पर्ला?
त्यसलाई हटाउन त अब सानो तपाईँलाई मैले मात्रै त सक्दैन नि,
होइन, यो तपाईँको खेल भनेको सानैबाट सुरु हुन्छ। तपाईँ एउटा कुरा के छ भन्दा तपाईँले कुनै पनि घरमा आगो लाग्दा एउटा सलेको काट्यो, मैले एउटा कुरा भन्छु तपाईँलाई, कुरो काट नकाट्ने।
सानैबाट सुरु हुन्छ। हो, सुन्नुहोस्, म भन्छु, एक थुकी सुकी 100 थुकी नदी हो।
हजुर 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 नदी
तपाईँ र मैले मात्रै गऱ्यो भने सबैको सोच के हुन्छ भन्दा सकारात्मक सोच लिएर अगाडि बढ्नु पर्यो,
हजुर। अनि यो कुराले अरूलाई चाहिँ प्रोत्साहन त मिल्छ नि त, उहाँहरूले गर्न सक्नुहुन्छ होइन।
मिल्छ।
अरू एउटा सलाइको काँटीले तपाईँको एउटा पुरा गाउँै जलेर खतम हुन सक्छ भोलिपा। तपाईँको कुरा पनि एउटा कुराले सबै यो विश्व परिवर्तन हुनसक्छ होइन।
खै मेरै कुराले गर्दाखेरि परिवर्तन होला जस्तो छैन है, लाग्दैन।
र तपाईँ यति कुरा बुझ्नुहोस् होइन, त्यो आश गर्नुपर्छ। तपाईँ चाहिँ यो परिवर्तन छैन भनेर तपाईँले आफूले आफू निराश बनाउनु हुँदैन।
सुन्नुहोस्, आस चाहिँ मलाई 100% छ, तर भरोसा चाहिँ छैन।
हजुर, भरोसा गर्नुहोस्। तपाईँ आफूले आफै भरोसा नगरिकन कसरी हुन्छ? तपाईँ लाइफमा भरोसा गर्नु न, होस् नहोस् त्यस तपाईँले के सम्बन्ध राख्नुहुन्छ? कसले के गर्यो, कसले कहाँ गयो, कसले के गर्यो भन्नेसित सम्बन्ध नराख्नु।
हो, भाइचाराको सम्बन्ध हट्यो के
हामी के गर्ने हो र कुन दिशामा जाने हो र के गर्ने हो भन्ने कुरामा मात्र तपाईँले चाहिँ परिणत हुनु पर्यो।
पर्यो।
अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँको चाहिँ नि अब नेपालको यो सन्दर्भ चलिरहेको छ, यो पनि तपाईँको एउटा चाहिँ हाम्रो यो लाइफ जिन्दगी हो, यो पनि एउटा लडाइँ हो के, हरेक कुरा पेसा पनि हो र लडाइँ पनि हो, यो लडाइँ हो।
ए जिन्दगी सहित एउटा पेसा पनि हो भन्नुहोस्। हो हो हो
यो तपाईँको चाहिँ कोही अब अन्याय विरुद्ध लडाइँ हुन्छन्, कोही चाहिँ तपाईँको न्याय विरुद्ध लडाइँ हुन्छन्, त्यो लडाइँ हो जिन्दगीको।
छ। अब
र हरेक मान्छेमा हरेक कला छ र हरेक क्षमता छ। तपाईँको क्षमतालाई चाहिँ तपाईँ लुकाएर नराख्नुहोस्, देखाउनुहोस् जनतालाई के भन्न चाहनुहुन्छ तपाईँ, तपाईँको भिजन के छ?
अब सुन्नुहोस्, अन्याय विरुद्ध लड्दाखेरि सायद ल अन्यायको विरुद्ध म लडेँ, तपाईँले साथ दिनुभयो, तपाईँले साथ दिनुहुन्छ, एक दुई दिन साथ दिनुहुन्छ, अनि तपाईँ आफै बिग्दिनुहुन्छ, अनि साथै हुन्न के।
हजुर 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 हजुर। म बिक्दैन,
अन्याय विरुद्ध लडिदिनलाई त्यो सिङ्गल एक्लै लड्छ, साथै छैन कि।
तपाईँ त्यस्तो कुरा राख्नु भएन।
अहिलेको कन्डिसन हेरिराख्नु न, परिवेश हेर्नुहोस्, राज्य हेर्नुहोस्, छ नि धेरै विभिन्न माध्यम छ।
तपाईँलाई चाहिँ हजुर, तपाईँले चाहिँ एउटा यति निराश भएर
ल
जय शम्भो।
तपाईँले चाहिँ यो कुरा राख्नु मिल्दैन। किन भन्दा दालमा तपाईँको चाहिँ होइन, दालमा नुन धेरै भयो भन्ने त्यो दाल फाल्नु मिल्दैन,
अलग
मिल्दैन।
किन भन्दा पानी थप्ने।
ठ्याक्कै आयो।
सुन्नुहोस् है, अहिले नुन के छ है, नुनमा अब नुनकै प्रसङ्ग जोडौँ, नुन धेरै भयो भने
पहिला नुन कहाँको खान्थे? भोटको खान्थे।
हजुर
अहिले नुन कहाँको खान्छन्?
त्यो चर्को भयो भनिन्छ, कहिले नुन थोरै हुन्छ है, नुन यति महत्त्व छ नि, धेरै हालिदियो भने चर्को हुन्छ, त्यो थोरै हाल्यो भने कम हुन्छ,
हजुर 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 कम हुन्छ। कम हाल्यो भने हाल्न मिल्छ, तर धेरै हाल्यो भने पानी हाल्नु पर्यो, पानी हाल्नु पर्यो, पानी हाल्नु फालिदिन्छ, त्यो प्रविधि हुन्छ।
मिल्छ। चर्को हाल्यो भने पानी हाल्नु त यस्तो पानी हाल्यो भने कसले खान्छ भनेर फालिदिने। अच्छा,
भए पनि तर तपाईँको चाहिँ अब त्यही किसिमले गर्दा नुन भएकोलाई अलिकति पानी हालेर खल्लो पानी त्योमा चाहिँ जानु पर्यो कि होइन, अर्कोचोटिलाई चाहिँ पकाउँदाखेरि राम्रो पकाउनु पर्यो भन्ने कुरा आकलन गर्नु पर्यो हामीहरूले।
खल्लो भने पर्यो पर्यो।
र अर्को कुरा तपाईँको चाहिँ यो तपाईँको स्याङ्जामा चाहिँ कतिको विकास छ?
रोटी मिठा खर्सा, कुरा मिठा अचार।
स्याङ्जामा विकास छ है, तर के छ भन्दा भौगोलिक दृष्टिकोणले स्याङ्जा धेरै डाँडा काँडा है, बसेको फाँट नहुनको कारणले धेरै डाँडा पाखा छ नेपालमा।
हजुर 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 हजुर
अब डाँडा पाखा काट्दै काट्दै गयो, दुई चार घर बस्नुहुन्छ अनि बसेसराईको प्रवृत्ति धेरै छ अहिले।
हजुर बसेर हजुर यस्तो राम्रो भूमि छ।
पहाड एरियामा बसेसराईको प्रवृत्ति छ। यस्तो राम्रो होइन, नेपालमा भूमि असाध्यै राम्रो छ है, जन्मभूमि नेपाल हो, त्यसको लागि हामीले कुरा काट्न त सकिँदै सकिँदैन, गर्व गर्नुपर्छ है।
हजुर हजुर गर्व गर्नुपर्छ।
नेपालमा बस्न अत्यन्त ठिक हो है, यहाँको वातावरण
हजुर
पहिलेदेखि धर्महरू
हो। अब आफ्नो पैतृक सम्पत्ति छ नि, जसलाई धर्म संस्कृति कला, अहिले धर्म संस्कृति कला नेपालमा बहुत ठिक छ हेर्नु।
यहाँको धर्म संस्कृति कला। हजुर हजुर
अब यहाँ
ठुला ठुला योगीहरू तपस्वीहरू बसेको भूमि हो।
तपस्वीहरू
तपस्वी योगीहरू अब राम लक्ष्मण भए है, कृष्णहरू यहाँ त्यत्रा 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 अब जनकपुर भयो।
हजुर राम लक्ष्मण सीता माता जन्मेको जनकपुर भूमि,
अनि जबकि
शिव अयोध्या के अरे शिव
रामको अयोध्या भन्नुहोस् न, शिवको अयोध्या होइन,
चाहिँ तपाईँको कैलाश, कैलाश हो।
शिवको कैलाश, कैलाश अब त्यो मानसरोवर भनेको त अहिले जस अब पहिला अब नेपालमा थियो के थियो, अहिले जस काठमाडौँ के अरे उसमा चाइनामा पर्छ मानसरोवर है।
हाम्रो यहीँ काठमाडौँको पशुपति क्षेत्र
हजुर
अब काठमाडौँ अब जस शिवलिङ्ग पतन देवभूमि तपोभूमि छ है।
देवभूमि, देवभूमि तपोभूमि हो यो।
त्यसको लागि अब जस्तै प्रसिद्ध ठाउँ नेपालको सबैभन्दा
नेताले त्यही बेचेर खाइदिइसके।
हजुर
शिवको प्रसिद्ध ठाउँ भनेर नेपालको काठमाडौँ, त्यहाँबाट त्यस्तै शिवलिङ्ग पतन हुँदै गएको ठाउँहरू नेपालमा अत्यन्त धेरै छन् है।
हजुर हजुर हजुर
अब प्राचीन युगका ती धर्मलाई त म त
तपाईँ चाहिँ धर्मलाई कतिको मान्नुहुन्छ?
नेपालले बिग्रेकै धर्म छाडा भएर
हजुर धर्म तपाईँ चाहिँ
धर्म छाडा होइन, ठिक छ, धर्मको लागि युद्ध छैन। हेर यहाँ धर्म क्रिस्चियन मान्ने छन्, जनै मान्ने छन् है, इस्लामवाद पनि छन्, हिन्दूवादी पनि छन्, अनि सबै धर्म छन्, एक आपसमा लडेका चाहिँ छैनन् नि।
हजुर तपाईँ चाहिँ एउटा कुरा के भन्नुहोस् भन्दा 4 पुराण 18 वेद गीता होइन तपाईँ पढ्नुहोस् र यो हिन्दू धर्म सनातन भनौँ, सनातन धर्मले चाहिँ तपाईँ सनातन धर्मले धर्म विरुद्ध के अरे तपाईँको धर्म विरुद्ध लड्दैन, अन्याय विरुद्ध लड्छ होइन।
हो, सनातन, सनातन धर्मले लड्दैन, त्यो त हो, अभियसली हो।
त्यसको चाहिँ हजुर हजुर
नेपालमा चार जात भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र।
हजुर 4 जातका 36 फुल। हजुर शूद्र।
बस।
हजुर
मान्छे जन्मिँदाखेरि सबै के हुन्छ? शूद्र भएर जन्मेको हुन्छ।
हजुर
कर्मले गर्दाखेरि के हुने? ब्राह्मण हुने हो।
हजुर
अब हजुरले अहिले व्यापार बिजनेस गर्नुहुन्छ, वैश्य हो, चाहे ब्राह्मणको छोरो होस्, व्यापार बिजनेस गरेपछि वैश्य भयो है।
हजुर वैश्य हो। हजुर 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 तपाईँ पनि अब के गर्नुहुन्छ फ्युचर त्यही भन्नुहुन्छ।
सुन्नुहोस् है, म भन्दैछु, क्षेत्री भनेको क्षेत्रको रक्षा गर्ने पहलवान है, bodyguard, builder,
हजुर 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 builder bodyguard भन्न मिल्दैन,
बॉडी बिल्डर, यता क्षेत्रको त क्षेत्रको सुन्नुहोस् न सैनिक।
बडी बिल्डर मात्रै होइन, दिमागले पनि र दिमाग र क्षमता र तागतले चाहिँ तपाईँको रक्षा गर्ने धर्मो रक्षते रक्षता भनेको मतलब बुझ्नु खोज्नु।
अब जब अहिलेको छ है, अब हेर्नुहोस् है, आर्मी पुलिस है छन् नि हाम्रो सशस्त्रहरू, त्यो भनेको त हाम्रो सीमाको रक्षा है, ठाउँको एरियाको रक्षा,
हजुर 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 हजुर
राष्ट्रको रक्षा, जनताको रक्षा।
मान्छे अब झैझगडा गर्दाखेरि तिनीहरूको रक्षा गर्ने, त्यो भनेको सबै त्यो उसले गर्दा क्षेत्रीभित्र पऱ्यो नि क्याटेगोरी हो।
जनता हजुर क्षेत्रीभित्र क्षेत्री धर्मो रक्षते रक्षता।
त्यहाँबाट नि ब्राह्मण, क्षेत्री, वैश्य, त्यहाँबाट नि सुध्रिँदै नसुध्रेको मान्छे भनेको शूद्र है।
हजुर
तिमी नबिग्र के सुध्रियो न त यार, तिमी सुध्रिने बाटो त छ त, हो शूद्र हो।
हजुर हजुर भनेको शूद्र भन्नु शूद्र।
हामीहरूले के भन्छन् त, चार जात भनेको त्यो हो है, 36 वर्ण।
हजुर हजुर र अहिलेको हाम्रो तपाईँको चाहिँ यो लोकतन्त्रको नायक भनेर हाम्रो प्रचण्डजी हुनुहुन्छ, उहाँले चाहिँ यो जात र भातको कुरा अब हुँदैन, जात भनेको दुईटा हुन्छ, महिला र पुरुष।
अब कखदेखि हो बस महिलाहरू जात भनेको महिला र पुरुषै हो दाइ हो।
यसलाई के भन्नुहुन्छ तपाईँ? हजुर तपाईँ चाहिँ कसरी चाहिँ जात भन्नुहुन्छ महिला र पुरुषमा?
जब यति श्रीमा होइन, लिङ्ग मात्रै हो कि, जात भनेको त चार जात हो कि, चार जात हो कि न, होइन होइन, जात भनेको चार हो, बुझ्नुभयो नि।
लिङ्ग र पुलिङ्ग भयो नि त। हजुर जात भनेको त तपाईँको चाहिँ के सेतो मकैलाई चाहिँ तपाईँको के अरे कालो मकै भन्नुहुन्छ? हजुर हजुर
मैले भने नि ब्राह्मण, ब्राह्मणको काम भनेको दान, पुराण,
नेताले धर्म बेचिसके दाइ,
हजुर
सुन्नुहोस्
नेपालमा बेचे बेचे।
धर्म बेचिसके।
पुराण हेर्नुहोस् है, ब्राह्मणले भनेको पुराण पढ्ने, शिक्षा लिने, शिक्षा दिने, दान दिने, दान लिने, दान गराउन यस्तो भने दिने, आफ्नो खुल्ला खुल्ला मनले।
हजुर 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 लिने दिनेलाई चाहिँ यस्तो गर्ने, खुल्ला गर्ने, यस्तो होइन, खुल्ला मनले गर्ने।
सुन्नु न, अब मेरो हात त ल ठिक छ, म दान लिन्छु हजुरलाई, मैले यसरी दान लिन्छु, तर मैले दान दिँदाखेरि मैले यसरी दिन सकेँ भने पो दान हो।
हजुर हजुर
मैले यस्तो गरेर दान दिएँ भने त थोडी न झर्छ।
त्यो गर्दैन।
त्यसलाई दान हो त?
दान त्यो त
हुँदैन। सबैको अहिले नेपालीको हात कस्तो हुन्छ भन्दाखेरि सबैको यस्तो मात्रै हुने भयो कि यस्तो भइहाल्यो भने यस्तो यस्तो हुने भयो त, अनि थोडी न झर्छ, झर्दै झर्दै अनि त्यो भएपछि सेल्फ भयो है।
हजुर। सेल्फ भयो हजुर।
अनि आफूले आफू मात्रै बाँच्ने भएपछि त अरूलाई त हेर्दै हेरेन।
यो विषयमा पनि धेरै कुरा भयो। हाम्रो धर्म चाहिँ अब तपाईँ राम्रै छ भन्ने कुरा भन्नुभयो, राम्रै पनि छ होइन। र अब तपाईँको चाहिँ राम्रो चिजलाई राम्रै छ भन्नु र धर्म चाहिँ नराम्रो हुँदैन।
राम्रोलाई धर्म ठिक छ, हुँदैन।
धर्म भनेको राम्रै हो।
धर्म भनेको एउटा के हो भन्दाखेरि नीतिमा बाँध्ने है, नियममा बाँधिने।
यो हजुर, यो
काहीँ हाल्दाखेरि मियो हाले जस्तो।
जस्तो धर्म भनेको बाँध्ने नियममा हो नि। म त त्यहाँ गएर अब मन्दिर छन् है, मन्दिरमा ढुङ्गामा देवता छन् भन्ने के प्रुफ छ त?
हजुर।
आस्था हो नि।
आस्था।
हो, म त्यहाँ गएर अब थुकेँ है, दिसा पिसाब गरेँ भने मलाई त पाप लाग्छ, ओहो भगवान् भनेर आफ्नो मनको आस्था हो नि।
हजुर। मनको आस्था पनि हो र यो हाम्रो
मनको बाघले खाला नखाला, मनको के अरे मनको खाला नखाला, मनको बाघले खाने हो नि त।
मनको बाघले तर मनको बाघले
धर्म भनेको त्यो हो कि।
त्यो पनि हो। र अर्को कुरा अब त्यो हाम्रो धर्म चाहिँ तपाईँको त्यसरी विश्लेषण गर्न पनि मिल्दैन, मिल्दैन।
मिल्दैन।
अर्को कुरा अब तपाईँको चाहिँ यस्तो हो, तपाईँको धर्म भनेको कुरा
धर्म हाम्रो नेपालीहरू विभिन्न जात आफ्नो आस्था अनुसारको धर्म सबैले मान्नु भएको छ, ठिक छ।
धर्म भनेको कुरा कस्तो भन्दाखेरि तपाईँको
है? आफूलाई ठिक लाग्छ त्यो धर्म मान्नुहोस् है, आफूलाई ठिक लाग्दैन आफ्नो सकेसम्म आफ्नो पहिल्यै परापूर्व कालदेखि चलिआएको धर्मलाई नै लिनुहोस्, बुझ्नुभयो?
हजुर। हजुर। पढ्नुहोस्, पहिला पढ्नुहोस्, त्यसलाई निहाल्नुहोस्, हेर्नुहोस् भन्नु।
परापूर्व कालदेखि आएको धर्मलाई नै ल्याउनुहोस् है, त्यसलाई आफ्नो धर्मबाट त्याग नगर्नुहोस् सक्नुहुन्छ भने है, सक्नुहुन्न भने आफूलाई त्याग गर्दै नगर्नुहोस्।
हजुर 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 हजुर, भरिसकेसम्म तपाईँले चाहिने एउटा कुरा। हजुर
त्याग गर्नुहुन्छ भने आफूलाई जुन सही ढङ्गले लाग्छ त्यही उसमा अरूलाई तछाड मछाड त अब अहिले के छ भन्दाखेरि हेर्नुहोस् है, कुनैले अब कुनै धर्ममा माछा मासु नखाने, पहिला माछा मासु खाएर है जाँडभाङ रक्सी सबै खाएर बिग्रेका मान्छेहरू अहिले अर्को धर्म परिवर्तन गरेर खाँदाखेरि के ए छे यो त म खान्न हो नि, हिंसा गर्नु पर्यो हो नि त नि, इच्छा लाग्छ खाने।
हजुर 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 हजुर, हिंसा पाप हो। तपाईँको प्रेम, एउटा कुरा के भन्नुहोस् भन्दा प्रेम भनेको धर्म हो, हिंसा भनेको अधर्म हो।
हिंसा हिंसा भनेको प्रेम भनेको पाप हो, हिंसा गर्नु हुँदैन, ठिक छ।
हिंसा गर्नु हुँदैन। हजुर, अर्को कुरा तपाईँ हजुर हजुर
आफूलाई इच्छा लाग्छ खाऊ, इच्छा लाग्दैन नखाऊ, हो इच्छा लाग्छ जाऊ, इच्छा लाग्दैन नजाऊ, बस।
हो बस। र अर्को कुरा तपाईँ धर्मको कुरा जोड्नुभयो र धर्मको कुरा अब यसलाई क्लियर गरिदिउँ होइन, जनताहरू पनि क्लियर हुन चाहनुहुन्छ।
हो,
र अब धर्म भनेको चिज तपाईँको चाहिँ हामीमा मानवमा मात्रै रहँदैन, यो तपाईँको युनिभर्सल, युनिभर्सलले पनि आफ्नो आफ्नो धर्म निभाएको छ।
मानवमा रहँदैन। हो,
सूर्यको काम के हो? ताप दिने हो होइन। जुपिटरको काम के हो? सबै त्यसमा चाहिँ ग्यासले बनेको छ त्यो होइन। र तपाईँको त्यो ग्रहहरूको पनि आफ्नो आफ्नो काम छ। हाम्रो पृथ्वीको काम के हो? हाम्रो पृथ्वी भनेको आमा हो, आमा हुन् यिनी, आमा।
हाम्रो धरती माता हुन्, यो पृथ्वी भनेको आमा हुन् हो।
यिनले चाहिँ देवतालाई जन्माउँछन्, यिनले चाहिँ ब्राह्मणलाई जन्माउँछन्, यिनले बाहुनलाई होइन, तपाईँको चाहिँ यिनले मानवलाई जन्माउँछन् र यिनले संसार बनाउँछन् यिनले।
देवतालाई जनाउँछन्, मानवलाई जनाउँछन्।
र यो सानो छ, यो पनेको सानो छ, तर सानो भयो भने एउटा युनिभर्सलको यो डायमन्ड हो।
सुन्नुहोस् है, यहाँ डायमन्ड
र अर्को कुरा तपाईँको यो धर्म भनेको कस्तो कुरा भन्दाखेरि तपाईँको चाहिँ सारा ग्यालेक्सी भयो, त्यसलाई सिस्टममा राख्ने लाई चाहिँ धर्म भन्छ।
हो,
धर्मो रक्षते रक्षता।
हो, यस,
तपाईँले धर्मलाई रक्षा गर्नुभयो भने धर्मले तपाईँलाई रक्षा गर्छ।
धर्मले आफूलाई रक्षा गर्छ।
र तपाईँले चाहिँ धर्म गर्नुहुन्न, तपाईँले चाहिँ धर्मको अपेक्षा गरेर चाहिँ तपाईँलाई आपद परेको बेला मलाई ल बचा भनेर त्यो बचाउँदैन। किन भन्दाखेरि तपाईँले चाहिँ एउटा स्याउ खानको लागि स्याउको बुटो रोप्नु पऱ्यो नि।
पर्यो,
तपाईँलाई बुटो नरोपिकन त्यत्तिकै स्याउ भनेर त त्यत्तिकै आउँदैन त्यहाँ त।
आउँदैन।
त्यो पानी हाल्नु पऱ्यो, मल हाल्नु पऱ्यो, जल हाल्नु पऱ्यो र बल्ल त्यो फल्छ, राम्रो फल्छ होइन। त्यस्तै गरेर चाहिँ यो धर्म पनि त्यही हो। तपाईँ फलाउने हो, खाने फल अपेक्षा गर्ने होइन, आफूले दिने अपेक्षा गर्ने तर लिने अपेक्षा नगर्ने, यसलाई भन्छ धर्म रक्षते रक्षता। ल यसमा क्लियर हुनुभयो। र अर्को कुरा अब हामी चाहिँ के भन्न जाऊँ भन्दाखेरि मेरो मार्ग दृष्टिले यो देखेको छ, हजुरलाई पनि फेरि अर्को लाग्न सक्छ, त्यसमा कमेन्ट गरिदिनु होला। र अर्को कुरा तपाईँको चाहिँ के छ भन्दाखेरि अब यो राजनीतिको कुरा जोड्यो होइन, हजुरलाई स्पेसल चाहिँ अहिलेसम्म यो पृथ्वीनारायण शाहको 250 वर्षदेखि चल्दै आएको यो नेपाल छ होइन।
हजुर,
यो नेपालमा तपाईँको चाहिँ अहिले अब यो राजा पनि फालिसके होइन, फालिसके, गणतन्त्र आयो।
फालिसक्यो गणतन्त्र
र यो गणतन्त्रमा तपाईँले अहिले आएर यस्तो कुरा गर्नुहुन्छ, यो भाइचारको नाता छैन होइन। र अर्को कुरा अब समाजमा चाहिँ तपाईँको चाहिँ हिंसा गर्ने, फल्लो यहाँ गयो, फल्लो उहाँ गयो, मेरो छोरा त अस्ट्रेलिया गयो, मेरो छोरा त अमेरिका गयो, घरमा काम गऱ्यो भने त काम गरेर लन्डे दास भएर बसेछ भन्ने कुरा, यस्ता प्रविधि कुराहरू निकाल्नु भयो होइन।
छ।
र यो हाम्रो एउटा मानसिकताको विचार पनि हो। आफ्नो देशमा बस्नु त ठुलो कुरा हो नि त होइन।
हो, आफ्नो देशमा बसेर आफ्नो देशमै
आफ्नो देशमा बस्नु त तपाईँको चाहिँ हजुर
देश छोडेर जान कसैलाई नै रहर
उब्जेको आफै आफ्नै हातले
हजुर
हुँदैन दाइ।
5वटा औँला नङ्ग्रा खियाएर आफूले तप तप गरेर खाएकोलाई नै त मान्न सकियो नि त।
हजुर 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 हो, मान्न सकियो।
हेर्नुहोस्,
र यो कुरा तपाईँ चाहिँ राख्नुभयो अथोरिटी। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब यो कार्यकालमा अहिलेसम्म चाहिँ कुन पार्टीले चाहिँ राम्रो काम गरे जस्तो लाग्छ तपाईँलाई?
सुन्नु, सबै पार्टी नराम्रो भन्ने छैन है,
हजुर।
पार्टीका सिद्धान्त राम्रा छन्, तर सबै पार्टी मिलेर देश बेचिसके दाइ।
सबै पार्टीका सिद्धान्त राम्रा छन् है, सिद्धान्त सबैका राम्रा छन्।
हो। हजुर।
त्यो विषयमा गइदिँदाखेरि सिद्धान्त सबैका राम्रा छन्।
हजुर। हजुर।
सिद्धान्तमा जे जुन अब यो सिद्धान्त भनेको अब
सिद्धान्त कुनैले नि काम गर्दैनन्।
हजुर।
हाम्रो नियम, अघि धर्म भन्ने थियो नि, सिद्धान्त भनेको पार्टीको नियम हो।
हजुर। हजुर।
नियम उल्लङ्घन गरेर जे गर्न नि पाइयो कि नेपालमा। ल हेर्नुहोस् त, कारबाही गर्ने अब सुन्नुहोस्, एउटाले अब ठिक
यो चाहिँ कारबाही गर्ने मान्छे किन जन्मेन?
आफ्नो खुट्टा आफ्नै पङ्चर कसले हान्छ दाइ?
छ, अब अहिलेको कन्डिसनमा के छ, रवि लामिछानेले सुन्नुहोस्, रवि लामिछाने जेल छ है, के को लागि जेल छ त भन्नुहोस् त?
हजुर। होइन, त्यो खुट्टा हान्ने भन्ने हुँदैन, त्यो त आफूलाई बचाउने हो। हजुर। खुट्टा त अहिले हानिरहेछ। हजुर।
रवि लामिछाने अहिले जेल छ, जेल चलान छ सहकारी ठगी प्रकरणमा हो।
हजुर। हजुर। हजुर।
सहकारी ल ठिक छ, रवि लामिछाने नराम्रो मान्छे हो, कसरी भन्दा सहकारीबाट ठगी गर्यो हो।
ल। हजुर। हजुर।
ठगी गरिसकेपछि ठिक छ, त्यसलाई ठगी गरेको भए ठगी मार्फत ठगी गरेको प्रुफ देखाएर आफ्नो अब जे हाम्रो कानुनले जे गर्न सक्छ होइन, कानुनले अब के गर्ने नियम छ, त्यो नियमसम्म त अब जेल सजाय हुन्छ कि अब उसलाई पैसा अब यति तैँले बुझाउनु पर्छ, यति मितिमा भनेर हुन्छ कि, त्यो गर्न किन नसक्ने त नि?
हजुर। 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 हजुर।
कहिले पोखरा लाने, कहिले काठमाडौँ ल्याउने, कहिले हेटौँडा लाने, कहिले चितवन लाने, लन्चु फन्चु काम किन गर्ने?
हजुर। हजुर।
कारबाही आफूले त्यो गरेको गल्तीको सजाय भोगाइदिने हो नि त, सिधै
त्यो कुरालाई चाहिँ निकाल्नु भएको छ इन्भेस्टिगेसनको लागि सबै ठाउँमा लानुपर्छ र उहाँलाई चाहिँ तपाईँको हजुर।
सिधै गर्ने। अब किन ठिक छ, गल्ती गरेको भए जुनसुकै पार्टीका नेतालाई पनि गल्तीको सजाय चाहिँ हुनु पर्यो।
हजुर। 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 हजुर।
अब संविधान यहाँ ठिक छ, जनतालाई एउटा, ठुलालाई एउटा संविधान बनाइदिनु पर्यो, किन
संविधान दुईटा भयो क्या दाइ, जनतालाई एउटा, नेताहरूलाई एउटा।
हजुर।
भन्दा ठगी खायो भने त नेतालाई भयो त्यसलाई छोडिदिने भन्नु पर्यो।
हजुर। हजुर।
अनि अब सानोलाई सानो गल्ती गरे पनि त जेल सजाय हुन्छ, त लन्चु फन्चु अर्कम भर्कम
होइन भने सबैलाई एउटै हुनु पर्यो,
हजुर।
गरिदिनु पर्यो,
हजुर भनेर चाहिँ नियम बनाइदिनु पर्यो भन्नु, कि
बनाइदिनु पर्यो सरकारले।
कि बनाउनु पर्यो कि पालना गर्नु पर्यो।
चाहिँ पालना गर्नु पर्यो भन्न चाहनुहुन्छ सरकारलाई, त्यो भन्न चाहनुहुन्छ।
के हो, ठिक छ, सरकारलाई त्यो त भन्न चाहन्छु मैले।
अर्को कुरा तपाईँको चाहिँ अहिले हाम्रो केपी शर्मा ओलीजी हुनुहुन्छ होइन, प्रधानमन्त्री हुनुहुन्छ उहाँ, उहाँलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? उहाँले चाहिँ हाम्रो समृद्धि नेपाली, खुसी नेपाली, मैले गर्दा चाहिँ देशमा परिवर्तन आयो, आमूल परिवर्तन आयो, मैले गर्दा विकास बने, धरहरा बने र धेरै कुराको सुरुङ मार्ग बने, धेरै कुराको चाहिँ विकास भएको छ र बुढेसकालको सहारा पनि म यो सबैलाई चाहिँ भत्ता दिन्छु भन्नुहुन्छ, यो विषयलाई के भन्नुहुन्छ?
ठिक छ, ठिक छ, भत्ता दिएको बुढाबुढीलाई राम्रो, तर नेपालमा भत्ता दिने पैसा पनि है, जब अहिले काठमाडौँको इन्टरनेसनल एयरपोर्ट बनाउने क्रममा यस सुधार सम्भार मर्मत सम्भारमा छ, त्यसको लागि हाम्रो नेपालमै दुईवटा एयरपोर्ट छ नि त, इन्टरनेसनल एयरपोर्ट, त्यसलाई प्राथमिकता किन नदिएको
हजुर। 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 हजुर।
उताबाट कमिसन आउँछ, उता बेचे।
बुझ्नुभयो हो? इन्डिया दिल्लीलाई किन दिने? महात्मा गान्धी विमानस्थललाई नेपालमा आउने जहाज उहाँ चढेर किन आउनु पर्यो नेपाली?
हजुर। हजुर। ए
ठिक छ, नेपालमा यत्रो करोडौँ लगानी गरेर पोखरामा छ, ल ठिक छ, पोखरामा ल्यान्ड हुन सकेन, गौतम बुद्ध विमानस्थल छ भैरवामा, त्यसलाई प्राथमिकता दिनु पर्यो, किन इन्डियालाई दिने?
हजुर। हजुर छ। हजुर। हजुर भन्ने
आउने दुई पैसा त नेपाललाई होस् नि त
देश त खोक्रो भइसक्यो क्या दाइ,
हजुर भन्न चाहनुहुन्छ।
हो। अब ठिक छ, नेतालाई के छ भन्दा दुई पैसा कमिसन चाहियो।
हजुर।
अहिले कम्बोडियाको कुरा चलिरहेको थियो हो, कम्बोडियामा के छ भन्दा केपी ओलीको यति खरबको लगानी छ दूरसञ्चार प्राधिकरणमा भन्ने छ।
हजुर। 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 हजुर।
ठिक छ, त्यो भएको भए उसको पैसा वापस आउनु पर्यो, निल हुन पर्यो,
हजुर।
सरकारको नाममा आउनु।
हजुर।
सरकारको नाममा आउनु पर्यो, सरकारीकरण हुनु पर्यो हो।
हजुर।
अहिले अब छन् धेरै नेताहरू, अहिले रवि लामिछानेले त्यो फाइल खोल्ने क्रममा फाइल खोल्दै थिए होइन, अब बालकृष्ण खाँड जेल छन् हो, सहज के अरे उस गल्ती गरेको भए गल्ती जुनसुकै अवस्थाका, चाहे सानो तवरको मान्छे होस्, लेभलको मान्छे होस् होइन, भए फाइभ स्टार मान्छे, अब जुन अब प्रधानमन्त्री राष्ट्रपति छन् नि ठुलो स्तरका मान्छेहरू, तिनलाई पनि एउटै किसिमको नियम लागू हुनु पर्यो नेपालमा।
हजुर। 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 हजुर।
त्यो भयो भने नेपाल समृद्धशाली नेपाल बन्छ हो।
हजुर।
दुईटा नियम भयो भने समृद्धशाली नेपाल कहिल्यै पनि बन्दैन है।
होइन हजुर, यो विषयलाई तपाईँले चाहिँ आकलन गर्न चाहनुभयो र यो कुरालाई चाहिँ त्रुटि देखाउनु भयो। र अर्को कुरा तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो यो काठमाडौँको मेयर बालेन हुनुहुन्छ, उहाँलाई के भन्नु है, बालेनलाई कस्तो रूपमा देख्न चाहनुहुन्छ?
बालेन असाध्यै राम्रो मान्छे, ठिक छ, बालेन विकास प्रेमी हुन् उनले
हजुर।
नेपालमा 10वटा बालेन जन्मे नि बल्ल
हो।
हजुर।
नेपालमा
नेपाल बन्छ।
तर
ठिक छ, बालेनलाई नि कब्जामा हालिसक्थे है, त्यो राजनीतिक अस्थिरताले गर्दा 5 वर्षसम्म नसक्ने भएर मात्रै हो।
हजुर। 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 तर बालेनलाई पनि तपाईँको चाहिँ भन्ने गर्नुहुन्छ। हजुर।
ठिक छ, गरे त अब कति 5 नम्बर वडा कि 21 नम्बर वडाले त्यो चिनकाजी श्रेष्ठ हो नि हो, गरे त तिनले पनि 24 नम्बर गरे त, अब विरोध गरे।
हजुर। चिनिकाजी हजुर। 24 नम्बर, 24 नम्बर। हजुर। विरोध गरे। हजुर।
विरोध गर्ने मान्छे त तपाईँको चाहिँ अब यो हजुर हजुर
काम गर्ने सिलसिलामा सुन्नुहोस् है, काम गर्ने सिलसिलामा 100 काम राम्रा हुन्छन् भने एक काम नराम्रोले गर्दाखेरि विवादास्पद आउँछ हो, आउँछ।
हजुर हजुर आउँछ अभियसली।
आमा बेरुजी पनि देखिन्छ। किन भन्दाखेरि बेरुजी कस्तो कन्डिसनमा देखिन्छ भन्दाखेरि काम निर्माण हुँदैछ, निर्माण हुँदा हुँदै पनि निर्माण सम्पन्न नभइएको, सम्पन्न नभएको खण्डमा बेरुजी देखिन्छ हो।
हजुर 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 खण्डमा खण्डमा हजुर हजुर
त्यो बेरुजी देखिएको कारणले उसलाई त उस गर्नु भएन नि त।
हजुर त्यो अब हरेक हजुर हरेक मान्छेमा गल्ती पनि हुन्छन् र त्यो गल्तीलाई स्वीकार्दै जानु पनि पर्छ र अर्को कुरा तपाईँको चाहिँ काम पनि गर्दै जानु र
काम गर्ने मान्छेलाई प्रोत्साहन दिनु पर्यो, स्वीकार्दै जानु पर्यो। यो गल्ती भयो भने होइन, यसरी गल्ती यसरी सुधार गर्नु पर्यो है भनेर प्रतिक्रिया दिन सक्नु पर्यो नि त हामीले। उसलाई त यो गर्ने मान्छेलाई खुट्टा तान्नु भएन के, यो भएन भने यसरी गर्नुपर्छ भनेर हामीले सुधारात्मक क्रमहरू दिनु पर्यो, आफूसँग भएका सजेसनहरू दिनु पर्यो।
हजुर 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 दिनु पर्यो। हजुर हजुर
हामीले के भन्दाखेरि राम्रो हामीले सजेसन दिन सकिन्छ, दुइटै सजेसन दिन, एउटा राम्रो सजेसन दिन सकिन्छ, एउटा नराम्रो सजेसन दिन सकिन्छ है।
हजुर हजुर हजुर
राम्रो नराम्रोलाई दुइटालाई कन्जर्भेसन गर्न सक्नु पर्यो। कन्जर्भेसन गरेर त्योबाट निचोड निकालेर आफूले काम गर्ने हो कि होइन त, डिसिजन गर्ने हो।
हजुर के गर्ने भन्ने कुरा आफै डिसिसन गर्ने। र अर्को कुरा तपाईँको चाहिँ हजुर हजुर
डिसिजनको लागि छ नि त अहिले विभिन्न माध्यमहरू छन्, अब मन्त्री परिषद गठन गरेका छन् है, त्योबाट निकाल्नु पर्यो।
हजुर हजुर
अहिले के भन्दा जतासुकै हुन्छ, एनी how money चलाउ मात्रै
हजुर हजुर एनी how money चलाऊ ले मात्रै काम चल्दैन, आफू त चल्छ तर नेपाल चल्दैन।
चल्दैन, चल्दैन।
तर त्यो कुराले तपाईँ चाहिँ नेपालमा आयो र यो अब राजनीतिको कुरा पनि हाम्रो भयो र प्रचण्डजीले कुरा अब केपी शर्मा ओली प्रधानमन्त्रीजीको कुरा भयो र प्रचण्डजीको कुरा गरौँ। अब प्रचण्डजीले म यो तपाईँको हो, यो लोकतन्त्रको नायक हो होइन, र त यो कमान्डो हो र अर्को कुरा अब यो लोकतन्त्र ल्याउनमा ठुलो मेरो हात छ र यो तपाईँको चाहिँ समाज परिवर्तनशील र देश परिवर्तन र तपाईँको चाहिँ जात वेशभूषा सबैको चाहिँ समान हुनुपर्छ र सबैले चाहिँ न्याय पाउनुपर्छ, सबैले चाहिँ अन्यायबाट चाहिँ मुक्त पाउनुपर्छ भन्ने कुराले उहाँले चाहिँ आउनुभयो र उहाँमा चाहिँ काम चाहिँ कस्तो देख्नुभयो उहाँ?
ठिक छ, आउनुभयो। काम चाहिँ उहाँको आफ्नो विचार चाहिँ राम्रो है।
हजुर हजुर
उहाँको एउटा पक्ष के नराम्रो भन्दाखेरि जातीय द्वन्द्व बनाउने खालको, फलानुलाई फलानु राज्य, फलानुलाई फलानु राज्य दिनुपर्छ,
हजुर हजुर
ठिक छ।
हजुर
हो, उहाँ भनेको अहिले ब्राह्मणको के अरे उसमा जन्मिनु भएको परिवार कुलमा है, ठिक छ।
हजुर कुलमा हजुर ब्राह्मणको कुलमा जन्म।
ब्राह्मणको कुलमा जन्मेर गर्नुभएको छ है।
हजुर
सबैलाई एक आपसमा लिएर जान सकिन्न, आफ्नै हातका पाँचवटा औँला पनि बराबर छैनन्, छन् त छैनन् नि, सबैलाई।
छैन छैन।